हेलो गाइस, स्वागत छ मेरो मिनी ब्लगमा। आज चाहिँ म बिहानै उठेर नास्ता सास्ता खाएर आफ्नो कामतिर जानको लागि बुट लगाउँदै थिएँ। काम भन्दाखेरि हाम्रो चाहिँ बिउ निकाल्नु पर्ने थियो, त्यही भएर म चाहिँ बुट लगाएर बिउ निकाल्नतिर लागेँ। बिउ निकाल्नेतिर लागिसकेपछि हाम्रो चाहिँ त्यहाँ सबैजना बिउ निकालिरहेको थियो। सबैजना बिउ निकालिरहेको थियो र त्यहाँ चाहिँ हाम्रो बस्नको लागि ठाउँ पनि थिएन मेरो लागि। त्यसपछि मैले शेरबहादुरलाई अलि उता सर भनेर शेरबहादुरलाई भनेँ। त्यसपछि शेरबहादुर पनि अलि उता सरेर मेरो लागि बस्नको लागि ठाउँ बनायो। अनि पछि म पनि त्यहाँ आफ्नो बस्ने मचैया राखेर त्यहाँ बस्छु। बसिसकेपछि मैले चाहिँ बिउ निकाल्नु पर्ने हुन्छ। त्यसपछि म बिउ निकाल्नतिर लाग्छु त बिउ चाहिँ निकाल्न लास्टै गाह्रो भइरहेको थियो। मेरो फर्स्ट ताल पनि थियो। त्यसपछि म चाहिँ फर्स्ट ताल भएकोले बिस्तारै बिस्तारै निकालिरहेको थिएँ। त्यसपछि हाम्रो चाहिँ आधाभन्दा बढी बिउ निकालिसकेका थियौँ हामीले। मैले चाहिँ अनि मेरो घरमा चाहिँ पिटिसकेको थिएँ र मलाई चाहिँ बुवाले मिलमा जा भनेर घरतिर पठायो। म पनि तुफान दौडेर गएँ। त्यसपछि घर पुगिसकेपछि मैले चाहिँ 100 रुपियाँ र 20 केजी जति गहुँ हाल्छु र त्यसपछि मिलतिर जानुको लागि रेडी हुन्छु। त्यो बाटोमा जाँदाखेरि चाहिँ मैले अस्मितलाई भेट्छु। अस्मित पनि आफ्नो ठुल्ठ्याटीको घरमा रोपाइँमा आएको रहेछ। त्यसपछि त्यो पनि कहाँ माथि घरतिर जाँदै थियो, म पनि मिलतिर जाँदै थिएँ। त्यसपछि म पनि लागेँ, त्यो पनि आफ्नो बाटोतिर लाग्यो। त्यसपछि म मिल पुगिसकेपछि मैले चाहिँ सट्ट पालो पाउँछु क्या। म पुग्ने बित्तिकै पालो पाउँछु र मैले चाहिँ फटाफट त्यो पिसाएर, गहुँ पिसाएर घरतिर लाग्छु। घरतिर लाग्दाखेरि चाहिँ मौसम राम्रै थियो। त्यसपछि बाटोमा पुग्दाखेरि चाहिँ फेरि पानी परेर मलाई सतायो। त्यसपछि मैले चाहिँ झिल्ली लगाएको थिएँ र त्यो पिठो चाहिँ बच्यो, मान्छे भिजे पनि। त्यसपछि म त्यहाँबाट आइसकेपछि शेरबहादुरको बिउ निकाल्न जान्छु। कि शेरबहादुरको बिउ निकाल्न चाहिँ लास्टै सजिलो थियो, किनभने त्यहाँ अलि नरम माटो र मलिलो माटो भएको कारणले हल्का नरम थियो र सजिलो सजिलो निक्लिरहेको थियो, छिटो छिटो निक्लिरहेको थियो। त्यसपछि म चाहिँ बिउ निकाल्दै थिएँ र शेरबहादुरले मलाई चाहिँ चिच्याएर बोलाउँछ। म चाहिँ के रहेछ भनेर गएको त त्यहाँ चाहिँ शेरबहादुरले त्यो खेतमा त्यो पटरा लगाएर बराबर गर्नको लागि मलाई बोलाएको रहेछ, आफू चाहिँ लागेको थियो। त्यसपछि हामीले त्यो सबै पटरा लगाएर सकिसकेपछि हाम्रो हालत चाहिँ यस्तो भएको थियो। त्यसपछि म चाहिँ त्यहाँ भिडियो बनाउँदै थिएँ, शेरबहादुर चाहिँ रोपिरहेको थियो। शेरबहादुरलाई थाहा पनि थिएन म भिडियो बनाइरहेको छु भन्ने कुरा। त्यसपछि हाम्रो आजको रोपाइ चाहिँ यति नै भयो गाइस। तपाईँहरूको आजको दिन कस्तो बित्यो कमेन्टमा प्रतिक्रिया दिनु होला। Okay, bye bye guys.